आज म तपाईहरुलाई बीएड सेकेन्ड इयरको यो कम्पलसरी सब्जेक्ट शिक्षा मनोविज्ञान एजुकेसनल साइकोलोजी भन्ने यो सब्जेक्टको आज म तपाईहरुलाई यो शिक्षा मनोविज्ञानको क्षेत्र स्कोप अफ एजुकेसनल साइकोलोजी भन्ने यो टपिकमा चाहिँ आज म तपाईहरुलाई चाहिँ यो मेन मेन पोइन्टहरू म तपाईहरुलाई चाहिँ सेयर गर्न गइरहेको छु। शिक्षा मनोविज्ञानको अध्ययनमा कुन कुन कुराहरू पर्दछन् र शिक्षा मनोविज्ञानको कार्यक्षेत्र कुन कुन हुन्छ भन्नुलाई शिक्षा मनोविज्ञानको क्षेत्र भनिन्छ। शैक्षिक प्रक्रियाका वातावरणमा देखा परेका समस्याहरू समाधान गर्ने सम्पूर्ण कार्यहरू शिक्षा मनोविज्ञानका क्षेत्रहरू हुन्। शैक्षिक प्रक्रियाभित्र संलग्न हुने पक्षहरू सिकारु, सिकाइ अनुभवहरू, सिकाइ प्रक्रिया, सिकाइ अवस्था वा वातावरण र शिक्षक। सिकारुलाई कुन तहको ज्ञान कुन विधिबाट दिने, कस्तो शिक्षण सिकाइ प्रक्रिया अवलम्बन गर्ने भन्ने कुरा नै शिक्षा मनोविज्ञानको क्षेत्र हो। शिक्षण सिकाइलाई आवश्यक पर्ने सम्पूर्ण पक्षहरू शिक्षा मनोविज्ञानका क्षेत्रहरू हुन्। शिक्षा मनोविज्ञानको क्षेत्र असीमित, व्यापक र अमूल्य छ। यो चाहिँ यति नै रहेको छ। मेन मेन पोइन्टहरू चाहिँ हुन् जुन तपाईहरुले चाहिँ याद गर्नै पर्ने पोइन्टहरू चाहिँ हुन्, त्यही भएर यो थोरै रहेको छ। र विशेष कुरो, मुख्य कुरो चाहिँ यो शिक्षा मनोविज्ञानको क्षेत्रहरू चाहिँ क्षेत्र भनेको के हो भन्ने कुरा चाहिँ तपाईहरुले चाहिँ यो यसमा रहेको छ र यो मेन मेन पोइन्टहरू हुन्। र यसको अरू पनि तपाईहरुले चाहिँ यसको बारेमा शिक्षा मनोविज्ञान भनेको के हो, यसको क्षेत्र अरू पनि बुझ्नको निम्ति तपाईहरुले चाहिँ अन्य बुकहरूबाट पनि तपाईहरुले चाहिँ त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ र त्यहाँबाट अझ डिटेल तपाईहरुले चाहिँ बुझ्न सक्नुहुन्छ। र तपाईहरुले चाहिँ यति कुरा यो जुन मैले नोट गरेको छु यो तपाईहरुले चाहिँ याद गर्नुभयो भने, पढ्नुभयो भने यसबाट चाहिँ शिक्षा मनोविज्ञानको क्षेत्र भनेको चाहिँ के हो भन्ने कुरा चाहिँ यो तपाईहरुले चाहिँ यसबाट चाहिँ सामान्य रूपमा तपाईहरुले चाहिँ बुझ्नुहुन्छ। यो चाहिँ रहेको थियो शिक्षा मनोविज्ञानको क्षेत्र भन्ने टपिकमा चाहिँ यो मेन मेन पोइन्टहरू रहेको थियो। हुन्छ, आजलाई यति नै। आउनु समयमा अरू बाँकी रहेको यस्तै यस्तै टपिकहरूको पनि म तपाईँलाई चाहिँ मेन मेन पोइन्टको नोट भिडियोमा तपाईँलाई सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।